2026 को सबैभन्दा पहिलो आइतबारको सबैभन्दा ठुलो जय मसीह सबैलाई, ताजा जय मसीह पनि तपाईँलाई हुन्छ। हालेलुया। 2026 को पहिलो हालेलुया पनि कराइदिउँ है जोडले, हालेलुया। यताबाट निकेछ उसले आयो। र विशेष गरी अघि भर्खरै हामीले एल्डर बाबुबाट पढेर हामी सुन्यौँ। यति बेला हामी बाइबलको त्यो टेक्स्टमा हामी सिधै जानेछौँ। पहिलो कोरिन्थी 5:6, 7, 8, First Corinthians chapter 5 verse 6, 7, 8, यहाँबाट हामी केही कुरा चर्चा गर्न गइरहेका छौँ। यहाँनिर हेऱ्यो भनेदेखि तिमीहरूको घमण्ड ठिक होइन, अलिकति खमिरले जम्मै ढिकालाई खमिरी बनाउँछ भन्ने के तिमीहरूलाई थाहा छैन? नयाँ ढिका बन्नलाई पुरानो खमिरलाई निकाल, किनभने तिमीहरू वास्तवमा अखमिरी नै हौ। हाम्रो मित्रताको थुमा ख्रीष्टको बलि भइसकेको छ। अर्को खण्डलाई हामी बिचमा अहिले पढ्नेछौँ। स्पेसली यो कोरिन्थीको किताबलाई हामी हेर्छौँ भनेदेखि नि बडो चाखलाग्दो छ। किनभनेदेखि पावलले जब पनि कोरिन्थीको मण्डलीलाई एउटा पत्रद्वारा केही कुरा लेख्छ, अनि यो लेख्दै गर्दाखेरि चाहिँ पहिलो के छ भने तिमीहरूको घमण्ड चाहिँ ठिक होइन अरे, अलिकति खमिरले चाहिँ जल्लै ढिकालाई खमिर तुल्याउँछ अरे। यो कुरा भन्दै गर्दाखेरि चाहिँ वास्तवमा आज मैले भन्न खोजिरहेको कुरा चाहिँ के हो भने नयाँ ढिका बन्नका लागि पुरानो खमिरलाई निकाल्नुपर्छ। 2026 को पहिलो आइतबारमा तपाईँहरूको लागि म्यासेज यो छ कि पुरानो खमिरलाई चाहिँ हामी निकाल्नु जरुरी छ। किनभने पुरानो खमिर अलिकति रह्यो भनेदेखि पनि डल्लैलाई खमिर तुल्याउँछ अरे। अनि यो कुरालाई मैले भन्दै गर्दा नि वास्तवमा कुन चाहिँ परिस्थितिमा पावलले कोरिन्थीको मण्डलीलाई भन्दैछ, किन चाहिँ यसरी भन्दैछ कि तिमीहरूको खमिर चाहिँ निकाल भन्दैछ? किन चाहिँ पावलले यसरी भन्दैछ कि तिमीहरू नयाँ ढिका बन्नुपर्छ? किन चाहिँ पावलले भन्दैछ कि घमण्ड ठिक होइन? यो कुरालाई ब्याकग्राउन्डलाई हामी हेर्दै गयो भने के भेट्छौँ भनेदेखि पहिलो कोरिन्थीको किताबलाई जब हामी हेऱ्यौँ भनेदेखि विशेष गरी AD 57मा लेखिएको, अनि यो चाहिँ पावल चाहिँ वास्तवमा इफिसियस मण्डलीमा प्रचारको काम गर्दै गर्दाखेरि चाहिँ कोरिन्थीको मण्डलीलाई यो एड्रेस गरेर लेख्दैछ, तिमीहरूको घमण्ड ठिक होइन है, तिमीहरू चाहिँ अखमिरी नै हो वास्तवमा चाहिँ। अनि त्यो भन्दै गर्दाखेरि नि पहिलो कोरिन्थी र दोस्रो कोरिन्थीमा भिन्नता बेसी छैन। भिन्नता केमा छ भनेदेखि दोस्रो कोरिन्थी चाहिँ मेसेडोनियामा हुँदाखेरि लेखिएको भनेदेखि पहिलो कोरिन्थी चाहिँ यो इफिसियसमा हुँदाखेरि लेखिएको। अनि त्यो चाहिँ किन लेख्दैछ भने जब पनि पावल चाहिँ मिसनको जर्नीमा हुँदै गर्दाखेरि नि जब इफिसीको मण्डलीमा पुग्छ अनि त्यहाँनिर ख्रिस्टको प्रचारको काम गर्दै गर्दा गर्दाखेरि अनि उसले सुन्नु थाल्छ कि मैले नर्चर गरिरहेको, मैले शिक्षा दिइरहेको कोरिन्थीको मण्डली त के हुँदैछ, एकदमै घमण्डले फुल्दै रहेछ। के हुँदै रहेछ, उनीहरू एकदमै दुष्टता भएको छ। त्यसै कारणले 8मा भन्छ, यसकारण हामी पुरानो खमिरले अथवा कुकर्म र दुष्टको खमिरले होइन, तर निष्कपट र सत्यताको अखमिरीको रोटीको चाल बनाउनु। यहाँ मैले के भन्न खोजिरहेको भनेदेखि एफिसीको मण्डलीमा नि 3 वर्षसम्म पावल बसेको थियो। 3 वर्षसम्म इफिसियसको मण्डलीमा प्रचारको काम गर्दै गर्दाखेरि कोरिन्थीको मण्डली चाहिँ यस्तो हुँदैछ भनेर सन्देश पाएको खण्डमा चाहिँ उहाँले के भन्नुहुन्छ भने पहिलो कोरिन्थी 5:9 मा मैले मेरो पत्रमा तिमीहरूलाई व्यभिचारीहरूसँग है सङ्गत नगर्नु भनेर अघि नै भनिसकेको थिएँ त भनेर भन्दैछ। अनि यो पत्र मैले के भन्न खोजिरहेको भनेदेखि इफिसियसमा हुँदै गर्दा पनि यति साह्रो माया कि कोरिन्थीको मण्डलीपट्टि माया गरेर भन्दैछ, ए तिमीहरू चाहिँ अब चाहिँ के गर्नुपर्छ, सतर्क हुनुपर्छ, अब उठ्नुपर्छ। त्यसै कारणले नि त्यहाँनिर त्यो समयमा नि 3 वर्षसम्म वास्तवमा नि पावल चाहिँ कोरिन्थीको मण्डलीमा थिएन, एब्सेन्ट थियो। तर यो लेटरबाट पठाउँदै गर्दाखेरि नि त्यति बेला चाहिँ के थियो भनेदेखि 3 वर्षसम्म इफिसियस मण्डलीमा सङ्गति गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर को जन्माइरहेको थियो भने एपोलोसलाई जन्माइरहेको थियो, क्याफासलाई जन्माइरहेको थियो। यिनीहरूले चाहिँ त्यो मण्डलीले चाहिँ स्याहार गरिरहेको थियो। तर पावल भएको जस्तो पावलले जुन शिक्षा दिए अनुसारले जिएकै थिएन। यद्यपि 3 वर्षभित्रमा एपोलोसले पनि त्यहाँ हेरिरहेको थियो, क्याफस छ जसलाई पिटर पनि भन्छ, उनीहरूले पनि हेर्दै थियो। र पनि त्यो मण्डली यति साह्रो गाँजे भइरहेको अवस्था थियो। अनि मैले आज भन्न खोजिरहेको कोरिन्थीको मण्डलीको अवस्था नि अहिले वर्तमान समयको अवस्था त्यस्तो भइरहेको छ।
कोरिन्थीको मण्डली जस्तो त्यो समयमा अवस्था थियो, यो एडी जुन चाहिँ 57मा जस्तो अवस्था भइरहेको थियो नि त्यस्तै अवस्थामा थियो। अनि आज मैले मेरो मण्डली यद्यपि हाम्रो विश्व मण्डलीलाई हेर्दै गर्दा त्यस्तो अवस्थामा देखियो। किनभनेदेखि नि त्यति बेला के भएको थियो भनेदेखि कोरिन्थीको मण्डलीमा नि विवाह हुँदै थियो, पारपछोक पनि भइरहेको थियो, म्यारिड हुँदै थियो, डिभोर्स पनि हुँदै थियो। त्यति मात्र होइन, त्यहाँनिर थुप्रैहरू देवदेवताहरूलाई मानेर खानेकुराहरू खाइरहेको अवस्थामा अनि उनीहरूले ब्याड इक्जाम्पल देखाइरहेको थियो। अनि त्यहाँनिर उनीहरूको के थियो भने फ्र्याक्सनको कुराहरू भइरहेको थियो, करप्सनको कुरा भइरहेको थियो। त्यति बेला के थियो भने उनीहरू मोरली राम्रो थिएन, यद्यपि उनीहरू इसाईहरू हो तर एकदमै भत्किएको अवस्थामा हुँदै गर्दा नि अझै त्यति बेला अझै एउटा नयाँ इस्यु आउँछ। त्यो चाहिँ के हो भनेदेखि हामी त एपोलोसको भन्यो, एउटाले हामी क्याफसको भन्यो, एउटाले हामी त पावलको भन्दैछ। यदि पावलको एब्सेन्स छ त्यहाँ, तर त्यहाँनिर झगडा हुँदैछ। त्यसले गर्दा अहिलेको वर्तमान समयको अवस्थालाई हेर्नु हो भने हाम्रो मण्डलीहरू त्यस्तै भइरहेको छ। म त फलाना फलानाको है, म त फलानालाई मान्छु, म त फलानाको एकदमै फ्यान हो। अहिले त्यस्तो कुराहरू बढेर गइरहेको छ। अनि हामी हेऱ्यौँ भनेदेखि विशेष गरी यहाँनिर पहिलो कोरिन्थीको लेख्नु उद्देश्य चाहिँ के हो भने चर्चलाई डिसिप्लिनको रूपमा केही कुरा लेख्दैछ। चर्चलाई डिसिप्लिन गर्नका लागि चाहिँ तिमीहरूको घमण्ड ठिक होइन, पुरानो खमिरलाई निकाल, नयाँ ढिका बन भनेर। त्यही कुराहरू चाहिँ नि फेरि मैले यसो हेरेँ, पुरानो खमिरलाई निकाल्नु, यदि यसकारण हामी पुरानो खमिर अथवा कुकर्म र दुष्ट कर्मबाट अलग बस्नु। यही कुराहरू चाहिँ नि प्रभु येशू ख्रीष्टले बुक अफ म्याथ्यू 16 को 5 to 12 हेऱ्यो भने त्यहाँ पनि हामी के देख्छौँ भनेदेखि नि चेलाहरू पारीपट्टि आइपुग्दा तिनीहरूले रोटी ल्याउन बिर्स्यो अरे। मिनिस्ट्रीमा पारीपट्टि जाँदै गर्दा चेलाहरूले रोटी ल्याउनु बिर्स्यो अरे। येशूले तिनीलाई भन्नुभयो, ध्यान देऊ, फरिसी र सदुकीको खमिरबाट होसियार रहो। यहाँ खमिरको कुरा आयो, यहाँनिर फेरि पनि त्यही कुरा आयो, सदुकी र फरिसीको खमिरबाट होसियार रहो। तिनीहरूले आपसमा बहस गर्न लागे, हामीले रोटी ल्याएनन् र उनले यसो भनेको होला भन्ने उनीहरूले ठाने। येशूले यो थाहा पाएपछि भन्नुभयो, ए अल्प विश्वासी, तिमीहरूसित रोटी छैन भने किन आपसमा बहस गर्छौ? 9 मा यसरी भन्छ, के तिमीहरू अझै बिर्सिँदैनौ? 5000का निम्ति 5 रोटीको कुरा तिमीहरू अझ याद छैन? तिमीहरूले कति डालो उपारेको थियौ? अनि 4000का निम्ति 7 रोटी र कति डालो तिमीहरूले उपारेका थियौ? मैले तिमीहरूलाई रोटीको विषयमा भनेको होइन भने तिमीहरू किन बुझ्दैनौ? तर फरिसी र सदुकीको खमिरबाट होसियार रहो भनेछ। अझै यो कुरा भन्छ, तब तिमीले बुझे कि उहाँले रोटीको खमिर होइन तर फरिसी र सदुकीको शिक्षाबाट होसियार रहनु भन्नु भएको रहेछ। आजको दिनहरू यस्तो कुराहरू आइरहेको छ, मण्डलीहरू त्यता पनि कुदिरहेको यता पनि कुदिरहेको अवस्थामा छ। यही कुराहरू लुक च्याप्टर 12 भर्स 1 मा पनि हेऱ्यो भनेदेखि यसै बीच अब हजारौँको भिडमा जम्मा भए, यहाँसम्म कि खुट्टा टेक्ने ठाउँ पनि थिएन। यति बेसी मान्छेहरू प्रभुलाई पछ्याए। तर प्रभुले नि त्यो हजारौँको बिचमा प्रचार गर्नुभन्दा पनि अगाडि उहाँले पहिलो चेलाहरूलाई यसो भनेको छ, तिमीहरू फरिसीको खमिरबाट होसियार रहो है, फरिसीहरूको खमिरबाट होसियार रहो। तर खमिर तिमीहरूको चाहिँ के हो भने कपट हो, आचरण हो भनेर भन्छ। अहिलेको दिनहरूमा हेऱ्यो भने हाम्रो वर्तमान समयमा दुष्टता कुकर्महरू बढेर गएको छ। आमेन नभनिदिनुहोस् है। दुष्टता र कुकर्महरू वृद्धि भएर गएको छ। त्यसै कारणले आजको दिन एउटा आवाज प्रभुले दिनुहुँदैछ, पुरानो खमिरलाई निकाल्नु। जब खमिरी बनिन्छन् भनेदेखि डल्लै ढिकालाई बिगार्छ। आजको दिन पुरानो सालको आनी बानी चाहिँ नयाँ सालमा त्यही बोकेर आयो भनेदेखि नि new year is not meaningful. नयाँ साल चाहिँ हाम्रो लागि मिनिङफुल साल भएर जाँदैन। अनि आज मैले भन्न खोजिरहेको के भनेदेखि नि आज हाम्रो इसाई समूहभित्र पनि धेरैवटा के छ इस्युजहरू छ, इसाई परिवारभित्र पनि धेरैवटा द्वन्द्वहरू छ। आज म तपाईँलाई घोषणा गरिदिउँ, यो साल चाहिँ नि के भनेदेखि नि समाधानको वर्ष हुनेछ। आमेन भनिदिनुहोस् न। इसाईभित्र चलिरहेको, परिवारभित्र चलिरहेको द्वन्द्वहरू चाहिँ यो साल चाहिँ समाधान हुने साल हो। अनि यसलाई म के पनि भन्छु भनेदेखि यो साल चाहिँ के भने इयर अफ सोल्युसन हो, सोल्युसनको साल पनि हुनेछ। यो साल के हुनेछ भनेदेखि रियुनियन साल पनि हुनेछ, पुनर्निर्माण गर्ने साल पनि हुनेछ, एउटा साल के हो भने इयर अफ हार्मोनी पनि हुनेछ, यो साल म घोषणा गर्छु। तर बुझ्नुपर्ने चाहिँ कुरा के छ भने त्यो खमिरलाई चाहिँ बोकेर आउनु भएन। त्यो खमिरलाई बोकेर आयो भनेदेखि नि धेरैपल्ट डल्लै ढिक्कालाई चाहिँ के बनाउँछ अरे? खमिरी बनाउँछ। आज मैले कुरा गर्नु हो भनेदेखि आज इसाई समूहभित्र पनि पारपचोक चलिरहेको छ, इसाई समूहभित्र पनि बहुविवाह चलिरहेको छ, इसाई समूहभित्र पनि पुरुष पुरुष विवाह भइरहेको छ, इसाई समूहभित्र पनि धेरैपल्ट हेऱ्यो भने स्त्री स्त्री विवाह भइरहेको छ। यो सबै के हो भने दुष्ट कर्म हो। अनि आज परमेश्वरले वचन भन्नुहुँदैछ मण्डलीलाई, होसियार रह यो खमिरहरूबाट। त्यसै कारणले नि मिकाको किताब 2:16 भन्छ नि, सम्बन्ध विच्छेदको कुरामा उहाँ घृणा गर्नुहुन्छ अरे। डिभोर्सहरू हुनु भएन, पारपचोक हुनु भएन, बहुविवाह हुनु भएन। किनभने पहिलो कोरिन्थी 7:2 भन्छ, हरेक मानिसको आफ्नै पत्नी होस्, हरेक स्त्रीको आफै पति होस्। बाइबलले क्लियर भन्छ। आजको दिन हाम्रो इसाई भित्र हामी के देख्छौँ भने दुष्टले धेरैपल्ट हाम्रो इसाई वैवाहिक जीवनलाई भत्काउँदैछ। प्रिय, अब हामी होसियार हुने समय आएको छ। पति र पत्नीको बिचमा खमिरको कुराहरू बसिरहेको छ, त्यो दुष्टले ल्याएको कुरा हो। अनि आजको आइतबार, यो सालको पहिलो आइतबार हामी प्रभु मेजभित्र पनि पस्न लागेका छौँ। सही समय चाहिँ हामीले कन्फेस गर्न जरुरी छ। मैले त गरेको छैन भन्ने होइन, तर हाम्रो आफन्त इष्टमित्र पनि धेरैमा त्यो कुरा संलग्न भइरहेको हुन्छ। हामी हेर्छौँ भनेदेखि निदरल्यान्डदेखि लिएर यता हेर्दै हेर्दै गयो बेल्जियम, स्पेन, क्यानाडामा हेऱ्यो भनेदेखि 2001, 2003, 2005देखि उनीहरूको एलाउ छ, they can marry, बिहा गर्नु पाउँछ, पुरुष पुरुष पनि पाउँछ, स्त्री स्त्री पनि पाउँछ। यो ईश्वरको अगाडि के हो भने दुष्ट कुराहरू। त्यसैले मैले भन्न खोजेको छु, सबै किसिमको खराबीबाट अलग रहनु हो। सबै किसिमको खराबीबाट भनिदिनुहोस् न तपाईँले, सबै किसिमको खराबीबाट अलग बस्नु। कति बेला चाहिँ हाम्रो रियुनियन हुन्छ, कति बेला चाहिँ हाम्रो परिवार एक हुन्छ भने सबै किसिमको खराबीबाट अलग बसेर हो। त्यसले गर्दा म यति बेला आह्वान पनि गराउन चाहन्छु मण्डलीलाई, हाम्रो मण्डलीभित्र पनि यो कुराहरू भइरहेको छ है। हस्बेन्ड वाइफमा तनावको कुराहरू छ है, एउटा फ्यामिलीभित्र तनावको कुराहरू छ भनेदेखि यो महिनाभित्र नै तपाईँले सल्युसनकोपट्टि लाग्न सुरु गर्नुहोस्। किनभने यो इयर चाहिँ तपाईँहरूको लागि सल्युसन आउने इयर हो। यो इयर चाहिँ तपाईँहरूको लागि रियुनियन हुने एउटा इयर हो। यो इयर चाहिँ तपाईँहरूको लागि मिलापको इयर हो। किनभने प्रभुको आगमन भयो भनेदेखि मिलापै छैन भने हामी कहाँ जान्छौँ? बाइबलले के भन्छ? इफ हामी दाजुभाइमा मिलाप छैन, दिदीबहिनीमा मिलाप छैन भनेदेखि नि भेटी पनि नहालोस् भनेर वचनले भन्छ। आज एउटा कडा वचन आएको छ। म आफैलाई म भित्र लागिरहेको थिएँ, मैले यो मेरै खुसीले बोल्दैछु कि, तर म भित्र अस्तिदेखि भइरहेको थियो। मिलापको कुरो गरिहाल्नु, क्षमाको कुरो गरिहाल्नु, एका दोस्रो मिलिहाल्नु, नत्र भने समय पाउँदैनौँ प्रिय। बाइबलले भजन 1:1-6 भन्छ, मसँग सानो समय छ, धन्य त्यो मानिस जो दुष्टहरूको गल्लीमा हिँड्दैन, जो पापीहरूको मार्गमा हिँड्दैन, अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्था नै त्यसको, परमप्रभुको व्यवस्था नै त्यो सुखी हुन्छ भनेर लेखिएको छ। र त्यसले दिनरात उहाँकै व्यवस्थामा मन लाउँछ अरे। अनि त्यो चाहिँ खोलामा रोपेको, किनारमा रोपेको बोट जस्तो हुनेछ। के तपाईँ हामी चाहनुहुन्न यति बेला? यो साल चाहिँ हामी कसैको लागि ब्लेसिङको कारण बन्न चाहनुहुन्न? हामीले फल फलाएको चाहनुहुन्न? तर एउटा कुरो गर्नु जरुरी छ, त्यो चाहिँ पुरानो खमिरलाई निकाल्नु जरुरी छ। तपाईँभित्र छ होला धेरै कुराहरू, द्वन्द्वहरू छ होला। हामी हेर्छौँ भनेदेखि निनवे सहर र सदोम र गमोराको सहरलाई तपाईँ आफै ट्याली गर्नुहोस् त। सदोम र गमोरा किन नाश भयो? निनवे किन बाँच्यो? किनभने निनवेको मान्छेहरूले नि त्यो पुरानो खमिरलाई फ्याँकिदिएको छ। राजा सम्मत योनाको किताबमा हेऱ्यो भने योना पुरानो करारको योनाको जब हामी 3 हेऱ्यो भनेदेखि उनीहरूले के गरेको छ? पश्चाताप गरेको छ, फर्केको छ, सबै कुरालाई त्यागेको छ, अनि निनवे सहर बाँचेको छ। मत्ती 5 यसरी भन्छ, तिमीहरूले सुनेका छौ, यो भनेको थियो आँखाको बदला आँखा, दाँतको बदला दाँत। तर म तिमीहरूलाई भन्दछु, दुष्टहरूको मुकाबला नगर। जसले तिम्रो दाहिने गाला चर्काउला त्यसलाई अर्को गाला पनि फर्काइदेऊ भनेको छ। यो कस्तो कसैले हामीलाई योपट्टि हिर्काउँछ भने अर्कोपट्टि पनि थाप्दिनु अरे, नयाँ ढिका बन्नु भन्छ। परमप्रभुले भन्छ, घृणा गर्नुहुन्छ। अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै शोक गर्दै आफ्नो लुगा होइन तर हृदयलाई फटाएर फर्क भनेर योएल 1:12 लिएर 13 यो कुराहरू बताउँदछ। त्यसले गर्दा कतै हाम्रो जीवनमा 31st नाइटमा तपाईँले प्रार्थना गर्नुभयो होला, मेरो आनी बानी यस्तो थियो, अब म चलेर अब आउँछु, त्यस्तो त कति भनेको थियो होला। तर आजको सन्डे नि तपाईँले एकदमै इम्पोर्टेन्ट लिनुहोस्, किनभने हामी एउटा अब प्रोमिसको बाटोमा पनि जान लागिरहेका छौँ। एक दिन एकजना प्रचारक बाबुले भन्दै गरेको मैले सुने, अनि युथहरूले पनि भन्दै गरेको सुने। एकजना बाबुले मजाले घरमा भोजन खाएछ, अनि मजाले पकवान बनाएछ अलिक बस्तीमा, अनि गएर सिटिङ रुममा गएर बसेछ अरे। अनि यसो गन्ध आउँछ अरे, फेरि गनाउँदैछ अरे। गएर श्रीमतीले भन्छ अरे, आज अलिक राम्रो सफा गरेन क्या हौ किचन भनेर, किन अघि खाएको तिउन तरकारी गनाउँदैछ भनेर। होइन मजाले सफा गरेँ त मैले, होइन गनाउँदैछ राम्रो सफा गर भनेर अरे। अनि एकछिनमा सिटिङ रुममा टिभी हेर्दै बसिरहेको थिएँ अरे, फेरि गनाउँछ अरे। यो केटाकेटीले आजको दिन यहाँ सिटिङ रुममा आएर पनि यो तरकारीहरू खायो होला, गनाउँदैछ भनेर बोलाएर त्यहाँ पनि सफा गर्नु लगाएर सबै सफा गरेर फेरि गनाउँदैछ अरे। जान्छ अरे बेडरुममा गएर सुत्नको लागि ढल्किन्छ अरे, त्यहाँ पनि गनाउँछ अरे। अनि पुरा रिस उठेछ घरको बाउलाई, होइन आज चाहिँ हाम्रो घरको मान्छेले राम्रो सफा गरेन रहेछ, किनभने पुरा गनाउँदैछ। सबै नानीहरूलाई मिसेसहरूलाई सबलाई फलेन लगाएर आज किन राम्रो सफा गरेन, बिहान खाएको कुहेको छुर्पी अझै गनाउँदैछ, छुर्पी खाएछ। अनि लास्टमा त बुझ्नुहुन्छ मैले के भन्न आँटेको थिएँ, त्यो घरको बाबुको चाहिँ ज्याम्मै जुङ्गा थिएछ, खाँदाखेरि चाहिँ जुङ्गामा लागिरहेको थियो अरे, छुर्पी चाहिँ टाँसिरहेको थियो अरे त्यहाँ। अनि जहाँ जाँदा पनि गनाइरहेको क्या, जहाँ जाँदा पनि गनाइरहेको। अनि धेरैपल्ट के हुन्छ भनेदेखि नि सबै सफा गर्यो भन्दै गरेको हुन्छ नि, तर हामी आफैले धेरै कुरा बोकिरहेको हुन्छ, पुरानो कुराहरू पनि बोकेर हामी आइरहेको छौँ भनेदेखि अरूलाई पनि सबै गनाउने नै देख्छ, अरूलाई पनि भत्केकै देख्छ, अरूलाई पनि नमिलेकै देख्छ। त्यसले गर्दा we have to के भनेदेखि आफै चाहिँ प्रभुमा पहिला क्लिन हुनु जरुरी छ। त्यो दागमतलाई चाहिँ नि के भने मतलब मैले भनेको चाहिँ त्यो खमिरलाई चाहिँ निकाल्नु जरुरी छ। त यति बेला तपाईँले विचार गर्नुहोस् है, यति बेला विचार गर्नुहोस्। तपाईँले लास्ट इयर तपाईँले के के गर्नुभयो, कसो कसो गर्नुभयो, सबै कुरा बिर्सिदिनुहोस्। तर अब नयाँ सालको पहिलो आइतबारमा हामी प्रवेश गर्दै गर्दा नि कतै हामीले त्यो पुरानो कुराहरू त बोकेर आएको छैन, पुरानो त्यो बोली वचनहरू, ब्याड ल्याङ्ग्वेज चलाउनु सक्थ्यो होला तपाईँले, जेसुकै बोल्नुहुन्थ्यो होला, त्यो पनि खमिरै हो। तपाईँले अरूलाई धेरै गाली गर्नुहुन्थ्यो होला, नराम्रो कुराहरू बोल्नुहुन्छ होला, त्यो पनि खमिर हो। बानीहरू थियो होला है, थुप्रैहरू यस्तो कुराहरू छ जुन कुरा चाहिँ नि नयाँ सालमा पनि बोकेर आयो भनेदेखि नि यो साल चाहिँ मिनिङलेस भएर जान्छ, मिनिङै हुँदैन। त्यसले गर्दा म यति बेला भन्छु, अस्तिको आइतबार, धेरै आइतबार तपाईँले याद गर्नुभयो, क्षमाको कुरोहरू पुरा आउँदै थियो। पासो बाउले पनि भन्दै गर्नुभयो, थुप्रै कुराहरू भन्नुभयो, एका दोस्रोलाई मिलाप गरिहाल्नु है, समय पाउँदैन है, कतिजनाले समय नै पाउँदैन एका दोस्रोलाई क्षमा दिने। तपाईँको गल्ती नै नहोस्, तपाईँ गएर सरी भनिदिनुहोस् त, तपाईँको लागि परमेश्वरले कति ठुलो आशिष प्रदान गर्नुहुन्छ। धेरैपल्ट हामी चाहिँ के छ भनेदेखि नि यो साल मिनिङफुल नहुनेको कारण नै त्यो हो, त्यही पुरानो खमिरलाई बोकेर आइरहेको हुन्छ, अनि त्यो कुराले डल्लै सालभरि बिगारिरहेको हुन्छ। आज त मलाई नै भन्यो भन्ने पनि लाग्यो पनि लागोस्, आज चाहिँ म यो भन्न खोजिरहेको कि मिलाप गरिहाल्नुहोस्। तपाईँमा लस हुँदैछ, कतिवटा कुरो समाधान भएको छैन, तर तपाईँलाई लस हुँदैछ भनेदेखि पनि सरेन्डर गरिदिनुहोस्, तपाईँलाई त्यसको डबल फोल्ड ब्लेसिङ प्रभुले दिनुहुन्छ। अब्राहमले के गरेको छ याद छ? उसको एउटै छोरा थियो नि, तर पनि दिएको छ प्रभुलाई। जब दिएको छ नि, पछि गएर उसको लागि एउटा फादर अफ के भने एउटा फेथ एउटा बनेर गएको छ, बनाउँदछ। यो वर्ष किन आयो भन्दाखेरि 31st नाइटमा पनि हामीले वाच नाइट गर्दै गर्दा युथहरूसँग यही सेयर गरिरहेको थियौँ। पाप, अधर्म, दुष्टता सबै छोडिदिउँ। त्यो कुरा अझै बोकेर आयो भनेदेखि जम्मै साललाई नै हामीलाई पिरौलो पार्छ। तपाईँभित्र तितोपनाहरू छ र कसैले तिरस्कार गरेको छ होला, कसैले सायद नराम्रो बोलिदिएको होला, तपाईँलाई लागिरहेको छ भने यीशु प्रभुको नाममा क्षमा दिनुहोस् तपाईँले, तब तपाईँको जीवनमा आशिषको कुराहरू आउँछ। मैले त त्यो गरेको थिइनँ नि, तर मलाई फल्नाले यस्तो भन्यो भनेर तपाईँलाई लाग्दैछ भने let's forgive them, क्षमा गरिदिनुहोस्। तपाईँले तपाईँको आउँदै गरेको पिँढीलाई तपाईँले आशिषित तुल्याउनु हो भनेदेखि ती कुराहरूलाई त्याग्नु जरुरी छ।
कसैले अङ्ग्रेजी आएन भनेदेखि तपाईँको साथीलाई सोध्नुहुन्छ, साथीलाई सोधेर तपाईँले हेर्न सक्नुहुन्छ। 2 मिनट्स, 2 मिनट्स हामी प्रेयर गर्नेछौँ ल।